जितियो नि त, जितेपछि त अब सडकबाट घोषणा गर्ने हो। अब यो अन्तरिम सरकार रहन्छ, 6 महिनापछि चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन्छ, त्यही भएर हामी चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा लड्नुपर्छ भनिराख्नु भएको छ। अब तपाईँ प्रधानमन्त्री नियुक्ति हुनुहुन्छ नेपालको संविधानको 2072 अनुसार राष्ट्रपतिले शपथ गर्ने बित्तिकै तपाईँ अहिलेको संविधान अनुसार तपाईँ प्रधानमन्त्री बन्ने हो। तपाईँ संसद विघटन गरिहाल्नुहुन्छ, त्यहाँ संसदै हुन्न, अनि तपाईँलाई संविधान बनाउने अधिकारै छैन। प्रधानमन्त्री पो बन्न पाउने अधिकार छ, तर संविधान बनाउने अधिकार त तपाईँ प्रधानमन्त्रीसँग छैन। र हामी अहिले के भनिरहेछौँ, एउटा अचम्म कुरा भनिरहेछौँ हामी। अब यो सरकार चाहिँ 3-6 महिना बस्ने हो रे होइन। अहिले यो युवाहरूमा अब केही टप लेभलको मान्छेले चाहिँ यो कुरै नबुझेर भरम छरिराख्नु भएको छ। स्पष्टका साथ के भन्नुपर्छ, सडकबाट सरकार घोषणा गर्न पाइन्छ, बल गर्नु पर्यो, सब एकजुट हुन पर्यो, सडकबाट प्रधानमन्त्री घोषणा गरिदिने। यो कुरा बुझेर जानुभयो त तपाईँ वार्तामै जानुहुन्न नि, किनकि सडकबाट तपाईँको प्रधानमन्त्री घोषणा गर्नुहुन्छ, संविधान पनि मान्छु भनेर भन्ने, अनि अन्तरिम संविधान पनि चाहिन्छ भन्ने, अनि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अबको 6 महिनापछि लड्ने हो भन्ने, अनि संसद पनि विघटन गर भन्ने, अनि कसरी हुन्छ? सबै साथीहरूमा मेरो नमस्कार छ। म ज्ञानेन्द्र शाही। आज विशेष गरेर अहिले यो कुरा हामी के कुरा गरिराखेका छौँ भने अहिले सरकार बन्ने तत्खरमा छ, तर सरकार बन्ने कुरामा चाहिँ विशेष गरेर अहिले पुराना दलहरूले, विशेष गरेर राष्ट्रपतिले अनि प्रधानमन्त्रीले चाहिँ के कुरालाई चाहिँ तपाईँको अगाडि बढाइराख्नु भएको छ भने विभिन्न बाधाहरू देखाउनु भएको छ। यसमा तपाईँहरूलाई कतिको थाहा छ, विभिन्न बाधाहरू देखाइराख्नु भएको छ। अब कहिले एउटा टिम जान्छ, आज बिहान वार्ता सफल भएन भन्छ, कहिले अर्को टिम जान्छ, वार्ता सफल भएन भन्छ। त्यो भए हुनाले यो भिडियो सम्पूर्ण तपाईँको युवा साथीहरूमा चाहिँ पेश हुनुपर्छ, सबै युवा साथीले यो कुरा बुझ्नुपर्छ। किनभने हामी कतै संवैधानिक ज्ञानको अभावमा त छैनौँ। अब मैले यो धेरै जान्ने भएर यो कुरो मैले गरेको होइन, किनभने के के कारणहरू छन् त, जस्तो संसद विघटन किन भइरहेको छैन, राष्ट्रपतिले नयाँ प्रधानमन्त्रीलाई चाहिँ किन नियुक्ति दिनुभएको छैन, अर्थात् नियुक्ति भइसक्यो भने भोलि के संवैधानिक जटिलता आउँछ, हामीले अहिलेको यो संविधान मान्ने कि नमान्ने, संविधान मानेर सरकारमा जाने कि संविधान नमानेर सरकारमा जाने, यस्ता यस्ता यी जटिलताहरू चाहिँ आउँछन्, अहिले आउँछन्। त्यो भए हुनाले यो विषयलाई लिएर अहिले विभिन्न कुराहरू बजारमा आइरहेका छन्। यो भिडियो म अपिल गर्न चाहन्छु, अहिले 3000 साथीहरू हेर्दै हुनुहुन्छ, 3100 जना साथीहरू धेरैभन्दा धेरै ठाउँमा, किनभने आज यसलाई विशेष अध्ययन गरेर हामीले के के संवैधानिक बाधा अडचन छन्, हामीले कसरी जानुपर्छ, यो आज भन्ने कुरा त होइन। यो कुरा चाहिँ त्यतिखेरै हामीले सडकबाट सरकार चाहिँ घोषणा गर्नु पर्थ्यो, सडकबाट घोषणा गरेको गरे हुन्थ्यो। 2007 सालमा कसरी सरकार बन्यो, 2017 सालमा राजा महेन्द्रले कसरी सत्ता हातमा लिनुभयो, 2046 सालमा सरकार कसरी बन्यो, 2062, 63, 64 सालमा चाहिँ सरकार कसरी बन्यो र त्यसको परिकल्पना आजको सरकार चाहिँ कसरी हुन्छ, या संसद विघटन गर्ने आधारहरू के छन् र संसद विघटन गर्ने कुरामा यी दलहरूले किन अहिले यस्तो यो च्याखे दाउ थापे जस्तो पुरै तपाईँको दाउ थापिरहेका छन्, यी कुराहरू चाहिँ आज हामी चाहिँ स्पष्टका साथ बताउँछौँ। यहाँ कसैलाई गलत, कोही राम्रो, कोही नराम्रो भन्न हामी चाहिँ यहाँ आएका होइनौँ, तर वास्तविकता के हो त, यो मैले भनेको कुरा तपाईँले अहिले नै च्याट जीपीटीमा गएर सोध्न सक्नुहुन्छ, अहिले नै गएर तपाईँले के गर्नुहुन्छ भनेपछि गुगलमा गएर खोज्न सक्नुहुन्छ। अहिले पनि तपाईँको मोबाइल यदि एन्ड्रोइड छ, यदि आइफोन छ भने त्यहाँ नेपालको संविधान भनेर 2072 भनेर मजाले त्यसमा आउँछ, त्यो तपाईँले हेर्न र पढ्न सक्नुहुन्छ। होइन, अब रहर गर्ने, यसो मजाक गरिहालौँ भनेर यो भिडियो यदि कसैले हेर्नुभएको छ भने तपाईँलाई यो मजाक लाग्न सक्छ, तर यो सिरियसका साथ चाहिँ के के हाम्रो संवैधानिक अडचनहरू छन् त, के के कारणले गर्दा अहिले दलहरूले हामीसँग च्याखे दाउ छापिरहेका छन् त, किनभने यो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अहिले 5200 जना साथीहरू लाइभ हेर्दै हुनुहुन्छ। यो लाइभ गर्नुको उद्देश्य पनि के हो भने यो धेरैभन्दा धेरै साथीहरू कहाँ पुगोस् र ती साथीहरूले यो कुरालाई चाहिँ मध्यनजर गरून्। किनभने हामी कहाँ कतै हामीले अहिले जसरी युवा साथीहरूले, हामी सबै युवा साथीहरूको कन्ट्रिब्युसन छ त्यहाँ, कुनै पार्टी दलको मात्र होइन, त्यो सिर्फ बिना दलका मान्छेहरूले भन्दा पनि दलभित्रका मान्छे पनि त्यहाँ सहभागी भए, कैयौँ दलका विद्यार्थी नेताहरू सहभागी भए, सबैको राष्ट्रिय एकताका साथ तपाईँको एउटा बनाउनुपर्छ, यो भ्रष्टाचारका विरुद्धमा लड्नुपर्छ भनेर गएर बलिदान दिए। 51 जना साथीहरूको आज बिहान चाहिँ तपाईँको आज बिहान मृत्यु भइसकेको छ। उनीहरूको उनीहरू जो शहीद भए तिनीहरूको जुन तपाईँको शहीदबाट प्राप्त भएको चिज चाहिँ हामी संरक्षण गर्न सक्छौँ कि सक्दैनौँ त?
के कारणले गर्दा यिनले च्याखेदाउ छापिरहेका छन्? विशेष गरेर यो भिडियो चाहिँ वार्तामा जान लागेका साथीहरूले, किनभने हेरिदिनु होला, वार्तामा जाने साथीहरूले त्यतिसम्म त अध्ययन गर्नुभएको होला भन्ने लाग्छ। तर अहिले पछिल्लो पटक वार्ताका जुन रिपोर्टहरू बाहिर आउँदै गर्दा जुन युवा साथीहरूको टिम जानुभएको छ, यो संविधानको चाहिँ अध्ययनको कमी चाहिँ छरपष्टै देखिन्छ देशमा। किनभने यहाँ त अब हिजो बल कानेर प्रयोग गर्ने हो भने हिजो हामीले सत्ता केपी ओलीलाई त्यहाँबाट धपाउँदाखेरि चाहिँ बल प्रयोग गर्ने नै हो त्यहाँ, तर अब बल होइन, अब चाहिँ बुद्धि प्रयोग गर्ने हो। त्यो भए हुनाले यसमा के के छन् त भन्ने कुरा चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, मैले बढी कुरा गरिनँ। अब यसमा चाहिँ विशेष गरेर चाहिँ अहिले उठाएका मुद्दाहरू के हुन्? संसदको विघटन 1 नम्बरमा, 2 नम्बरमा अन्तरिम सरकारको गठन, 3 नम्बरमा चाहिँ अन्तरिम संविधान बन्ने कि यही संविधान मान्ने, यी तीनटा विषयवस्तु। म पहिला के जान चाहन्छु भने अन्तरिम सरकारको गठन अहिलेको संविधान 2072 को धारा 2072, नेपालको संविधान 2072 को कुन धाराले के व्यवस्था गरेका छ त? जस्तो अहिले हिजो जेएनजीका साथीहरूको जो मैले इन्टरभ्यू हेरेका थिएँ, प्रेस मिट हेरेका थिएँ, एउटा गल्ती गर्नुभएको छ त्यहाँ। के गल्ती गरिदिनु भने हामी यही संविधान मान्छौँ भन्नुभयो। अब यही संविधान मानिसकेपछि संसद विघटन हुन्छ कि हुँदैन? यही संविधान मानेपछि संसदको सदस्य नभएको मान्छे सांसद बन्न पाउने व्यवस्था छ कि छैन? त्यो भएको हुनाले यो के हो त भन्ने कुरा चाहिँ म स्पष्ट अब बुँदावाइज जान चाहन्छु। पहिलो पटक नेपालको संविधानको धारा 76 को उपदफा 1 हेरिदिनुहोस् एकछिन, म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 76 को उपधारा 1 मा के भन्छ? राष्ट्रपतिले प्रतिनिधि सभाको बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछन् र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ भनेर। ल हेर्नुहोस् है, के भन्नु, फेरि पढेर सुनाउँछु। राष्ट्रपतिले धारा कति 76 उपधारा 1 मा लेखेको छ, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछन् र निजको अध्यक्षमा मन्त्री परिषद गठन हुनेछ भने। अब हेर्नुहोस् यसमा प्रतिनिधि सभाको बहुमत प्राप्त संसदीय दलको नेता भन्छ, अर्थात् प्रतिनिधि सभाको सदस्य भन्छ। अब अहिले जो साथीहरू प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ उहाँहरू प्रतिनिधि सभाको सदस्य हुनुहुन्न। भनेपछि यो दफा अनुसार राष्ट्रपतिले अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्रीलाई शपथै खुवाउन मिल्दैन। राष्ट्रपतिले इफके शपथ खुवाउनु भयो, सरकार बनाउन दिनुभयो भने त्यो सरकार भोलिपल्ट यदि कोही गएर अदालतमा मुद्दा हालिदियो भने सर्वोच्च अदालतबाट यो सरकार खारेज हुन्छ। तपाईँलाई याद छ कि छैन, केपी शर्मा ओलीले यहाँभन्दा अगाडि 2074, 75, 76 तिर यस्तै सरकार बनाउँदाखेरि मन्त्रीहरू कति खारेजमा परेका छन्, कति गृहमन्त्रीले राजीनामा दिनु परेको छ। अदालतले सिधै के गर्छ, त्यहाँबाट बहिष्कार गर्छ। यो संविधान मान्छु भन्नेका लागि, यो संविधान म मान्दिनँ, सडकबाट संसद म प्रधानमन्त्री घोषणा गर्छु भन्ने हो भनेपछि चाहिँ बाटो खुला हुन्छ। अब अर्को पढौँ। अब यो भयो अहिलेको संविधान मान्छु भन्ने भनियो भने संविधानको धारा 76 को उपधारा 1 अनुसार प्रधानमन्त्री सिर्फ त्यो व्यक्ति बन्न पाउँछ जो संघीय संसदको सदस्य छ, त्यहाँभन्दा अरू व्यक्ति बन्न पाइँदैन। यो मजाले पढ्नुहोस्, यो कुनै हावा गफ होइन। हामी यहाँ अब तपाईँको बहस गर्ने भनेको पाखुराको दममा होइन, पाखुराको दममा गर्नेले सडकबाट प्रधानमन्त्री घोषणा गर्न सक्नुपर्छ हामीले। तर संविधान अन्तर्गत जान्छौँ भनेपछि त यो धाराको अवलम्बन गर्नु पर्यो। राष्ट्रपतिले त संविधान उल्लङ्घन गरेर कसैलाई शपथ खुवाउनुहुन्न। यदि शपथ खुवाइ नै हाल्नुभयो भने त्यो सरकार एक दिनभन्दा बढी टिक्दैन, किनकि भोलिपल्ट कसैले अदालतमा मुद्दा हाल्ने बित्तिकै यो संसद सरकार स्वतः गिर्छ। अर्को उपधारा 7 मा भनेको छ प्रधानमन्त्रीले तपाईँको संसद विघटनको कुरा आउँछ यहाँ। संसद राष्ट्रपतिले कसरी विघटन गर्न सक्छन्? अहिले संसद विघटन, संसद विघटन जो भनिराख्नु भएको छ, कसरी विघटन गर्न सकिन्छ त भन्ने कुरा नेपालको संविधानको 2072 को धारा 76 को उपधारा 7 मा के भनेर लेख्छ? उपधारा 5 बमोजिम भनेको माथिको धारा बमोजिम नियुक्ति प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछन् भन्छ अहिलेको संविधानले। यो भनेको के हो? यो भनेको के भने प्रतिनिधि सभाको प्रधानमन्त्रीले नै तपाईको संसद विघटन गर भनेर सिफारिस गर्नुपर्छ। राष्ट्रपतिले आफै संसद विघटन गर्न पाउने अधिकार नेपालको अहिलेको संविधानमा छैन। अब कसले गर्नु पर्यो? प्रधानमन्त्रीले हाम्रो सरकार संसद विघटन गरी पाउँ भनेर प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिलाई पठाउनु भयो, अनि राष्ट्रपतिले त्यसपछि मात्रै संसद विघटन गर्न पाउने व्यवस्था यो संविधान मान्छु भनेपछि यो धाराले दिन्छ। अहिले प्रधानमन्त्री को छ? देशमा त प्रधानमन्त्री छैन। अब यो त बाठो दिमाग त अस्ति गर्नुभयो, अस्ति केपी शर्मा ओलीले साह्रै बाठो दिमाग लगाउनु भयो। अहिले प्रधानमन्त्री छैन, अहिले हाम्रो देशमा चाहिँ निवर्तमान प्रधानमन्त्री छ। निवर्तमान प्रधानमन्त्रीले चाहिँ प्रतिनिधि सभा विघटन गर्न पाउने कानुनी अधिकार छैन, संवैधानिक अधिकार छैन, धारा 76 को उपधारा 7 अनुसार। भने अब जब प्रधानमन्त्री नै छैन, कार्यकारी प्रधानमन्त्री, अनि कसले संसद विघटन गर्छ त? अब राष्ट्रपतिले विघटन गर्न सक्छन् त? अहिलेको संविधान अनुसार जाने भने राष्ट्रपतिले विघटन गर्न सक्दैनन्। भनेपछि अब कसरी संसद विघटन हुन्छ त? भनेपछि यो अस्ति बाठो दिमाग गरिहाले यिनीहरूले। केपी ओली सरकारको राजीनामासँगै प्रतिनिधि सभाको विघटन पनि आउनु पर्थ्यो, त्यो आइदिएको भए अहिले राष्ट्रपतिले सिधै संसद विघटन गर्न पाउँथे। संसद विघटन गरेर पनि संसदको सदस्य नभएको व्यक्तिलाई फेरि उहाँले प्रधानमन्त्री नियुक्ति गर्न पाउने व्यवस्था छैन यो संविधान अनुसार। त्यो भए हुनाले यो संविधान मान्दिनँ भन्न पर्यो यदि साँच्चै नयाँ सरकार बनाउने हो भने। अब यो भइसकेपछि अर्को कुरा के आउन सक्छ भने राष्ट्रपतिले कहिले स्पष्टका साथ तपाईँको राष्ट्रपतिले इमर्जेन्सी लागू गरेर या राष्ट्रपतिले सिधै हाइज्याक गरेर प्रतिनिधि सभा विघटन गर्न सक्छन् कि भन्ने एउटा अर्को कानुनी आधार तय हुन्छ। त्यो भए हुनाले यो कसले बताउँछ भन्दा अब अहिले धेरै साथीहरूले संसदको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री बन्न पाउँछ कि पाउँदैन त अहिलेको संविधान अनुसार भन्ने कुरा चाहिँ बजारमा व्याप्त भएपछि यसको व्यवस्था पनि गरेको छ। यसको व्यवस्था कतिमा गरेको छ? नेपालको संविधानको 2072 को संविधानको धारा 78 ले व्यवस्था गरेको छ। 78 ले के व्यवस्था गरेको छ? संविधान प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री बन्न पाउँदैन, मन्त्री बन्न पाउँछ, तर कति जम्मा 6 महिनाका लागि बन्न पाउँछ भनेर भनेको छ। संघीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुने भनेर धारा 78 मा भन्छ। धारा 76 को उपधारा 9 बमोजिम कुनै पनि कुरा लेखिएको भए तापनि राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्री पदमा नियुक्ति गर्न सक्नेछन् भन्छ। अब यहाँ कहीँ कतै पनि प्रधानमन्त्री चाहिँ नियुक्ति गर्न पाउँदैनन्, मन्त्री चाहिँ नियुक्ति गर्न पाउँछ, त्यो पनि 6 महिना, त्यो पनि प्रधानमन्त्रीले सिफारिस गरे भने राष्ट्रपतिले भन्ने भयो। अब अर्को विषयवस्तु के आएको छ अहिले बजारमा? राष्ट्रपतिले डाइरेक्ट हाइज्याक गरेर प्रतिनिधि सभा विघटन गर्न पाइन्छ कि पाइँदैन, त्यसको कानुनी संवैधानिक आधार के छ भनेपछि यो अर्को यसको व्यवस्था स्पष्ट कहाँ गर्छ? नेपालको संविधानको धारा 2072 को धारा 273, म फेरि भन्दैछु धारा 273 पढ्नुहोस्। नेपालको संविधान 2072 को धारा 273 ले के कुरा स्पष्ट गरेको छ? नेपालको संविधान 2072 अनुसार राष्ट्रपतिले संक्रमणकालीन अवस्थामा स्टेट अफ इमर्जेन्सीको घोषणा गर्न सक्छन्, जसको व्यवस्था धारा 273 मा गरिएको छ। अब के गरिएको छ? यस धारा अनुसार राष्ट्रपतिले निश्चित परिस्थितिमा मात्रै संकटकालीन अवस्था घोषणा गर्न सक्नेछन्। अब राष्ट्रपतिले संकटकालीन अवस्था घोषणा गरे भने के गर्न पाइन्छ? संसद विघटन गर्न पाइन्छ। तर ती परिस्थिति यस प्रकारका छन्। के के हुनुपर्छ भनेपछि नम्बर 1 के हुनुपर्छ? युद्ध वा बाहिरी आक्रमण भयो भने राष्ट्रपतिले संक्रमणकालीन लाउन पाउनेछन्। सशस्त्र विद्रोह भयो भने पाउनेछन्। अत्यन्त खराब आर्थिक मन्दी भयो भने पाउनेछन् र प्राकृतिक विपत्ति र महामारी। अहिले अब हाम्रो के भयो? सशस्त्र विद्रोह भयो, किनकि अहिले त धेरै घरहरू जलाइए, सबै कुराहरू जलाइए, हैन, त्यो भएर सरकार भाग्नु पर्यो। अब यो कुरा त लाग्यो। अब राष्ट्रपतिले संक्रमणकालीन इमर्जेन्सी लाउनका लागि के गर्नुपर्छ त? त्यत्तिकै राष्ट्रपतिले आफै इमर्जेन्सी लाउन पाउँछन् कि पाउँदैनन् त भन्ने कुरा, प्रक्रिया कसरी हुन्छ भन्ने कुरा यसमा स्पष्ट लेखेको छ। यी मध्ये कुनै पनि माथिका भनेको यी तीनवटा अवस्था, सशस्त्र विद्रोह, युद्ध वा बाहिरी आक्रमण, अत्यन्त खराब आर्थिक मन्दी, प्राकृतिक विपत्ति र महामारी जस्ता कुराहरू भयो भने राष्ट्रपतिले संक्रमणकालीन अर्थात् इमर्जेन्सी लाउन सक्छन्। इमर्जेन्सी लगायो भने संसद विघटन गर्न पाइन्छ। अब इमर्जेन्सी त लाग्यो, किनकि अहिले सशस्त्र विद्रोह भयो, यो विद्रोहले सत्ता प्राप्त गर्यो। अब यसमा चाहिँ के गर्यो? अब यो प्रक्रिया के छ त? फेरि प्रक्रिया के हो, कसरी हुन्छ प्रक्रिया भनेर भन्यो भने यी मध्ये कुनै अवस्था सिर्जना भई नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा गम्भीर गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा संक्रमणकालीन अवस्थाको घोषणा गर्न सक्छन्। अब यहाँ बाधा भयो, राष्ट्रपतिले आफै गर्न सक्ने अवस्था देखिएन, राष्ट्रपतिले आफै घोषणा गर्ने अवस्था देखिएन। कसले भन्यो? यी मध्ये कुनै अवस्था सिर्जना भए नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा सङ्कटकालीन अवस्थाको घोषणा गर्नेछन् भन्यो। अब ल भन्नुहोस्, मन्त्री परिषद अहिले कसको छ? केपी शर्मा ओलीको छ। मन्त्री परिषद छ आज? छैन, किनकि प्रधानमन्त्रीले राजीनामा दिइसक्नुभयो। प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि त मन्त्री परिषद छैन। मन्त्री परिषद नभइसकेपछि अब के भयो? प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि मन्त्री परिषद त छैन, अहिले मन्त्री परिषद त छैन, हैन, कुनै पनि हालतमा अहिले त मन्त्री परिषद छैन। मन्त्री परिषद नभइसकेपछि अब प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि त अहिले मन्त्री परिषद छैन। अब मन्त्री परिषदले सिफारिस गरेपछि मात्र राष्ट्रपतिले संक्रमणकालीन अवस्था घोषणा गर्न सक्छन्। त्यो भएर यो अप्सन पनि अब बाटो के भयो? बन्द भयो। अब संक्रमणकालीन अवस्था सिर्जना गरेर मात्रै हुँदैन भन्छ। फेरि यो दफालाई के भन्छ? संकटकालीन अवस्थाको घोषणा गर्दा उक्त घोषणा जारी भएको एक महिनाभित्र संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट अनुमोदन पनि गर्नुपर्छ। अब अहिले त संसद विघटन गर्नु, त्यही भएर जेनजीका साथीहरू, केही साथीहरूले के भन्नुभयो भने सिधै प्रतिनिधि सभा विघटन भन्नुहुन्छ। प्रतिनिधि सभा तपाईँले सिधै विघटन भनेर जानुभयो भने अब त प्रतिनिधि सभाबाट त संक्रमणकालीन गर्नका लागि त पास गर्नु पर्दो रहेछ। अनि कहाँ पास गर्नुहुन्छ जहाँ प्रतिनिधि सभा नै छैन भने? कि त सिधै तपाईँहरूले भन्न के सक्नु पर्यो भने हामी यो संविधान मान्दैनौँ, हामी आफ्नो प्रधानमन्त्री सडकबाट घोषणा गर्छौँ भन्यो भने यो कुरा चाहिँ सबै केही पनि आवश्यकता पर्दैन। तर जेनजीले आधिकारिक रूपमा त भनिसक्यो हामी यो संविधान मान्छौँ, राष्ट्रपतिले शपथ खुवाउनुपर्छ भनेपछि अब राष्ट्रपतिले भन्नुहोस् कुन धारामा टेकेर शपथ खुवाउँछन् त? राष्ट्रपतिले त चौतारामा बसेर शपथ खुवाउने त होइन। त्यो भए हुनाले यी संवैधानिक जटिल छन्। अब अर्को एउटा धारा, अर्को धारा के छ भने धारा 66 र धारा 66 ले चाहिँ के भन्छ भनेपछि राष्ट्रपतिको अधिकार के हो भनेर लेखेको छ धारा 66 मा। के लेखेको छ धारा 66 मा राष्ट्रपतिको अधिकार भनेपछि राष्ट्रपति यो संविधान वा संघीय कानुन बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्य पालना गर्नेछन् भने अब राष्ट्रपति संविधानभन्दा बाहिर जान पाउँदैन। काम चलाउ सरकार त्यो त गठन गर्नै पाउँदैन राष्ट्रपतिले संविधानभन्दा बाहिर गएर। यदि गरि नै हाल्यो भने भोलि बिहान कसैले गएर सर्वोच्च अदालतमा मुद्दा हाल्यो भने त्यो एक दिनमा यो बनेको सरकार ढल्छ भने यस्तो कमजोर सरकार किन बनाउने हामीले? त्यो भए हुनाले अब के भन्छ, 2 मा उपधारा 1 बमोजिम अधिकारको प्रयोग वा कर्तव्यको पालना गर्दा यो संविधान वा संघीय कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानीका साथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य कुनै कार्य मन्त्री परिषदको सिफारिस वा समितिबाट हुनेछ। अब कुनै पनि तपाईको सिफारिस गर्नका लागि मन्त्री परिषदको सिफारिस बाहेक राष्ट्रपतिले गर्दैन, मन्त्री परिषद छैन, प्रधानमन्त्रीले राजीनामा दिइसकेको अवस्था छ। ल भन्नुहोस् अब कसरी गर्छन् राष्ट्रपतिले? अब यसपछि अर्को एउटा धारा आउँछ 305। 305 मा केही संक्रमणकालीन अवस्था आयो भने बाधा अडचन कसरी फुत्काउने? राष्ट्रपतिले डाइरेक्टली बाधा अडचन फुस्काउँछन् कि भनेर भन्ने हो भने अब यसले के गर्छ, धारा 305 ले के गर्छ, यो संविधान बमोजिम संघीय संसदको निर्वाचन भई त्यसको पहिलो अधिवेशन प्रारम्भ नभएसम्म यो संविधान कार्यान्वयन गर्न कुनै बाधा अट्काउ परेमा राष्ट्रपतिले नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा त्यस्तो बाधा अट्काउ फुकाउन आवश्यक आदेश जारी गर्नेछन्। त्यस्तो आदेश जारी भएपछि तत्काल बसेको व्यवस्थापिका संसद वा संघीय संसद सक्षम अनुमोदनका लागि पेश गर्नुपर्नेछ भने अब यो पनि बाटो क्लोज भयो। अब राष्ट्रपतिले संविधानमा टेकेर कुनै पनि ठाउँबाट संविधानमा टेकेर अन्तरिम संविधान सरकार गठन गर्न सक्ने अवस्था छैन। यो नेपालको जुनसुकै कानुनविदलाई उभ्याउनुहोस्, अहिले यो मजाले संविधान पढ्न पाइन्छ, याद छ, मैले भनेका धारा तपाईँले आफै पढिदिनुहोस्। त्यो भए हुनाले अब अर्को एउटा धारा छ, अरू धेरै यो धारा 61 अनुसार अघि यो जिन्जीको तर्फबाट हाम्रो ओम प्रकाश अर्याल जानुभएको थियो वार्तामा, उहाँले धारा 65 61 अनुसार गरौँ भनेर भन्नुभएको थियो। धारा 61 अनुसार गर्न मिल्छ कि मिल्दैन त? अब त्यो बाहिरका साथीहरूलाई त भ्रमित पारिदिनु भएन नि त फेरि युवाहरूलाई। धारा 61 मा के भन्छ भनेपछि ल सुन्नुहोस्, नेपालमा एक राष्ट्रपति रहनेछ, राष्ट्रपति नेपालको राष्ट्र अध्यक्ष हुनेछ, निजले यस संविधान र संघीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछ। अब 3 दफा 3 ले भन्छ यो कुरा, जस्तो 65 को दफा 61 उपदफा 3, माफ गर्नुहोला, उपदफा 3 ले राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछन्, त्यही भएर एक उ गरौँ भन्नुहुन्थ्यो क्या। अब राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भनेको सबैलाई मान्नेछ भने मन्त्री र प्रधानमन्त्री नियुक्ति गर्छौँ भने होइन। त्यो भएको हुनाले यो भ्रमित कुरा चाहिँ नगरिदिनु होला। अहिले संविधानमा यी बाधा अडचन छन् भनेपछि अब त्यसपछि त अब के गर्ने त यसपछि भनेपछि यसको आइडिया छ। यदि अब जेनजीका साथीहरू अब होइन सबैले युद्ध लड्नुभयो, प्राप्त त भयो, तर प्राप्तलाई अब त बुद्धि पुर्याउने बेला, अब त पाखुराको बल देखाउने बेला होइन, अब त बुद्धि पुर्याउने हो नि त, अब त कानुनी लडाइँ लड्ने हो। जेनजीले स्पष्टका साथ भन्न सक्नुपर्छ, क्लियर भन्न सक्नुपर्छ, यो संविधान मान्ने कि नमान्ने। यो संविधान यदि तपाईँले मानेर प्रधानमन्त्री नियुक्त गर्नुभयो भने तपाईँको प्रधानमन्त्री एक महिनाभन्दा पनि बढी टिक्दैन। किनभने यो संविधान मानेर जाने हो भने त वैधानिक बाटो नै छैन, सब वैधानिक बाटो बन्द छ। अब यो कुरा चाहिँ दलले यी टाउकेहरूले बुझेका छन्। अब केपी ओलीको राजीनामासँगै संसद विघटन मागिदिएको भए यो समस्या बन्द हुन्थ्यो। केपी ओलीको राजीनामासँगै इमर्जेन्सी घोषणा गर्नुपर्छ, सङ्कटकालीन अवस्था घोषणा गर्नु पर्यो भनेर त्यो पनि सिफारिस गरेर केपी ओलीले उहाँले पठाइदिनु भएको भइदिए अब यो समस्या अन्त्य हुन्थ्यो। त्यो भएको हुनाले अहिले कसलाई काटिदिन्छु कसलाई मारिदिन्छु भनेर मैले केही युवा साथीहरूले इन्टरभ्यू दिएको सुनेको छु। यो बोल्ने समय होइन। तपाईँले स्पष्ट भन्ने हो, क्लियर भन्नुहोस्, यो संविधान अन्तर्गत टेकेर ल सरकार तपाईँ कसरी बनाउनुहुन्छ? तपाईँ यो संविधान मान्ने पनि भन्नुहुन्छ अनि सरकार पनि अन्तरिम अर्को सरकार चाहिन्छ भने चाहिँ कसरी हुन्छ? कि त तपाईँले भन्न सक्नु पर्यो, म यो संविधान मान्दैनौँ, हामी हाम्रो सरकार हामी आफै घोषणा गर्छौँ। कहाँबाट? सडकबाट। सडकबाट घोषणा गर्न पाइन्छ फेरि सरकार, किनभने हामीले जितेको हो नि त, तपाईँ हामी सबले जित्या हो नि त त्यो, किनभने भगाएको हो नि त प्रधानमन्त्रीलाई, सिंहदरबार जलाएको हो नि त तपाईँहरूले, होइन? त्यो त पुरा भगाएको हो नि त, भगाएर आइसकेपछि राष्ट्रपति कार्यालय त जलाएको हो नि त, भगाएर आएको हो नि त यिनीहरूलाई। भनेपछि यो भगाएर आयो भने त विजय प्राप्त भयो, विजय प्राप्त भयो भने त अब सरकार राष्ट्रपतिबाट सम्बोधन गर्नुपर्ने कुनै आवश्यकता छैन। राष्ट्रपतिबाट सम्बोधन तपाईँले राष्ट्रपतिबाट अनुमोदन गरेर राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुभयो भने स्वयं श्रीमान सुशीला कार्की प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँलाई स्पष्ट थाहा छ हो तपाईँको सरकार अहिले सडकका केही मान्छेसँग डराएर, आन्दोलनसँग डराएर, नेपाली सेनाको साथ लिएर तपाईँको एक महिना टिक्ला, 2 महिना टिक्ला, तर अदालतमा मुद्दा पर्ने बित्तिकै तपाईँको सरकार जान्छ, कुनै पनि कानुनी आधार देखिँदैन। त्यो भए हुनाले यसलाई स्पष्टका साथ के भन्नुपर्छ, सडकबाट सरकार घोषणा गर्न पाइन्छ, बल गर्नु पर्यो, सब एकजुट हुन पर्यो, सडकबाट प्रधानमन्त्री घोषणा गरिदिने, सडकबाट प्रधानमन्त्री घोषणा गरिदिने, अनि सडकबाटै के गरिदिने, हामी यो संविधान मान्दैनौँ, हामी अन्तरिम संविधान घोषणा गर्छौँ भन्यो भने अब सडकबाट उहाँले संसद घोषणा, प्रधानमन्त्री आफूलाई घोषणा गर्नुभयो भने उहाँलाई जो जसले प्रधानमन्त्री मान्न तयार छ उनीहरू उहाँको पक्षमा जान्छन्, जो जो मान्दिनँ भन्ने मान्छे सडकमा गएर आन्दोलन गर्छन्। म मान्दिनँ भन्न पाइन्छ फेरि यस्तो कुरा, किनभने पुरै कम्प्लिट नेपालै जित्या त होइन, एउटा प्रधानमन्त्री कार्यालयबाट भगाएको हो त हो। त्यो भएको हुनाले अब अहिले सडकबाट घोषणा गरिदिनु भयो भने फेरि के भन्छ, अन्तरिम संविधान बनाउनुपर्छ। अन्तरिम संविधान बनाउनका लागि तपाईँहरूले के गर्नुपर्छ भने विभिन्न मानव समाजसेवीहरू, राजनीतिक दलका मान्छेहरू, सुरक्षाकर्मीहरू सबैलाई मिलाएर अनि तपाईँले एउटा अर्को संविधान जारी गर्नु पर्यो। त्यो संविधान तपाईँले अन्तरिम संविधान के गर्न सक्नुहुन्छ, अहिलेका लागि अन्तरिम संविधान हो, यो 6 महिना चुनाव गर्नका लागि हामी यही संविधान अनुसार जान्छौँ। 6 महिनापछि हामी के गर्छौँ, ठ्याक्क पारेर के गर्छौँ कि 6 महिना पछाडि हामी के गर्छौँ, अब नयाँ संविधान जारी गर्छौँ। त्यो पनि हाम्रा साथीहरूले चुनाव जितेर संसदमा आउँछन्, संसदमा आएर नयाँ संविधान जारी गर्छन्, त्यही भएर अन्तरिम संविधानमा जान्छु भन्न सक्ने हिम्मत चाहियो। अब तपाईँ त दोभाषी कुरा गरिराख्नु भएको छ, एउटा कुरा के गरिराख्नु भएको छ होइन? यो अनि फेरि बुझ्ने मान्छेले बुझ्ने हो, नबुझ्ने मान्छेले त फेरि बुझ्दैन। यो दोभाषी कुरा गरिराख्नु भएको छ, यो संविधान मान्छु पनि भनिराख्नु भएको छ तपाईँ, अनि हामीलाई अन्तरिम सरकार पनि चाहियो भन्नुभएको छ, अनि प्रतिनिधि सभा विघटन पनि चाहिन्छ। कसरी गर्नुहुन्छ प्रतिनिधि सभा विघटन? त कुटेर प्रतिनिधि सभा विघटन हुने हो। अहिले सभामुखले त लेख्दैन ल, प्रधानमन्त्री अहिले राष्ट्रपतिले त लेखिदेला प्रतिनिधि सभा विघटन भयो भन्दैला। तपाईँहरूको डरले अहिले तपाईँले कुट्छु मार्छु भनेपछि उनीहरूले गर्दैला, तर त्यो भोलि अदालतमा गयो भने के हुन्छ? त्यो त फेरि प्रतिनिधि सभा बिउतिन्छ, अदालतलाई त तपाईँले कुट्न पाउनुहुन्न। त्यो भएर हुनाले यो टिकाउ हुँदैन यसरी। त्यो भएर सडकबाट सरकार घोषणा गर्नु र यो संविधान मान्दिन भन्नु सिवा अर्को विकल्प छैन। यदि 51 जना शहीदहरूको रगतबाट प्राप्त गरेको यो सत्ता यदि सदाका लागि जोगाउने हो भने त्योभन्दा अर्को विकल्प छैन। सरकार बन्न सक्छ, तर कति महिनाका लागि, कति दिनका लागि, किनकि सम्मानित सर्वोच्च अदालत त खुल्छ, अदालतको बिल्डिङ चलाउँदैमा अदालत सकिने त होइन, त्यो त प्रक्रिया छ नि। अनि अदालतबाट जाँदा भने अदालतले के गर्छ? फैसला नगरी बस्न सक्छ त? हो, तपाईँहरूको डरले 6 महिना 3 महिना अदालतले फैसला नगर्ला, तर एक फेरि फैसला गरेको तपाईँको सरकारले बनाएको चुनाव भोलि गएर त्यो अवैधानिक ठहर भयो भने के हुन्छ? किनभने नेपालमा यस्ता कुराहरू धेरै भइसकेको अवस्था छ। त्यो भए हुनाले अहिले स्पष्टका साथ यो कुनै राजनीतिक चेतना, कसले के मान्छ कसले के मान्दैन, कसले के ल्याउन खोज्यो भन्ने होइन, आफ्नो सिद्धान्त छ, कोही पनि स्वतन्त्र छैन। अहिले स्वयं यी मेयरहरू, यी जो जो मेयरहरू आफूलाई स्वतन्त्र भनिराख्नु भएको छ, उहाँको पृष्ठभूमि हेर्नु त, कोही अखिल क्रान्तिकारीमा काम गर्नुभएको छ, कोही समाजवादीमा काम गरेर आउनु भएको छ, कोही नेवी सङ्घमा काम गरेर आउनु भएको छ, कोही पार्टीमै काम गरेर आउनु भएको छ। अब अहिले यही आन्दोलनकर्ताका मुख्य मुख्य मान्छेहरू हेर्नुहोस् त, कोही हलानो पार्टीको विद्यार्थी नेता छ, कोही एउटा पार्टीमै काम गरेर आएको छ। ऊ अहिले ऊ चाहिँ यसमा समर्थनमा छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब आन्दोलनमा के तपाईँको काङ्ग्रेसका छोराछोरी आएनन्? आन्दोलनमा के एमालेका छोराछोरीहरू आएनन् त? बाउ सांसद भएका पनि छोराछोरी आएर ढुङ्गा हानेको छ यो आन्दोलनमा। त्यो भएको हुनाले यो कुनै पार्टीमा लाग्यो अथवा त्यो पार्टीको मान्छे हो भन्दैमा यो कुनै विदेशबाट ल्याएर यो आन्दोलन गरे हो त? यहाँ ए नेपालभित्रकै मान्छेले आन्दोलन गरे हो नि त। त्यो भएको हुनाले यसमा संवैधानिक पाटो त्यो बाँकी छ। के छ भने सडकबाट डाइरेक्ट घोषणा गर्न सक्नुपर्छ, त्यो नगरिकन यो अवस्था रहन्न। यो मैले जानेको होइन तपाईँहरूसँग, ज्यादा बोलेको होइन मैले तपाईँहरूसँग, तर मैले तपाईँहरूसँग चाहिँ के कुरा अपिल गरेको हो भने वास्तविकता चाहिँ यही हो। अब राष्ट्रपतिले के आधारमा घोषणा गर्नुहुन्छ? त्यो भए हुनाले अहिले वार्तामा गएका साथीहरूलाई यो भिडियो फरवर्ड गरिदिनुहोस्। मेरा साथी हो, अस्तिको वार्ता हेरियो, तपाईँहरू जान्ने हुनुहुन्छ, तपाईँहरू पढे लेखेको हुनुहुन्छ, तर संविधानको ज्ञान पनि गर्नुहोस् सँगसँगै। किनभने यो कुरा बुझेर जानुभयो त तपाईँ वार्तामै जानुहुन्न नि, किनकि सडकबाट तपाईँको प्रधानमन्त्री घोषणा गर्नुहुन्छ, जितियो नि त, जितेपछि त अब सडकबाट घोषणा गर्ने हो। सडकबाट घोषणा गरेर यसलाई तपाईँको सही निर्देशन गर्ने, अर्को प्रतिनिधि सभा आएपछि काम गर्ने व्यवस्था हुन्छ। र अब रह्यो अर्को कुरा, हामी अहिले के भनिरहेछौँ, एउटा अचम्म कुरा भनिरहेछौँ हामी। अब यो सरकार चाहिँ 3-6 महिना बस्ने हो रे होइन। अहिले यो युवाहरूमा अब केही टप लेभलको मान्छेले चाहिँ यो कुरै नबुझेर भरम छरिराख्नु भएको छ। म त कुरा नबुझेर भन्दिनँ, बुझेर गरे हो जस्तो लाग्छ। के भनिराख्नु भएको छ, यो 3 महिना 6 महिना चाहिँ अब यो अन्तरिम सरकार रहन्छ, 6 महिनापछि चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन्छ, त्यही भएर हामी चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा लड्नुपर्छ भनिराख्नु भएको छ। अब तपाईँ प्रधानमन्त्री नियुक्ति हुनुहुन्छ नेपालको संविधानको 2072 अनुसार राष्ट्रपतिले शपथ गर्ने बित्तिकै तपाईँ अहिलेको संविधान अनुसार तपाईँ प्रधानमन्त्री बन्ने हो। तपाईँ संसद विघटन गरिहाल्नुहुन्छ, त्यहाँ संसदै हुन्न, अनि तपाईँलाई संविधान बनाउने अधिकारै छैन। प्रधानमन्त्री पो बन्न पाउने अधिकार छ, तर संविधान बनाउने अधिकार त तपाईँ प्रधानमन्त्रीसँग छैन। संविधान बनाउने अधिकार त संसद बाहेक सधैँ हुँदैन। अब तपाईँ संसदै रहेन भने अनि तपाईँ नेपालको संविधानको धारा 72 को धारा 76 ले जसरी के भन्छ, राजनीतिक दल संसदका सदस्यबाट प्रधानमन्त्री बनाउने जुन व्यवस्था छ त्यो व्यवस्था त खारेज गर्नु पर्ला नि त। त्यो खारेज गर्नका लागि त संसद चाहिएला नि त। संसदमा पनि त्यो तपाईँको पारित गर्नका लागि 120 जना 150 जना भएर पुग्दैन, 184 जना मान्छेको समर्थन चाहिन्छ। अनि कसरी तपाईँ अनि आउने चुनाव चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हुन्छ, त्यही भएर हामी आउने चुनाव चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचन प्रधानमन्त्रीमा हामी जान्छौँ भनेर झुटो बोलिराख्नु भएको छ। कसरी जानुहुन्छ त? प्रधानमन्त्रीले संविधान बनाउन पाउने अधिकार छ? छैन। त्यसका लागि त के गर्नु पर्यो? संसद यो संविधान मानेपछि यही संविधान अनुसार जाने भएपछि तपाईँले के गर्नु पर्यो? यसका लागि संसद बिउताउनु पर्यो। अहिलेको अन्तरिम सरकारले संसदबाट निर्वाचन गर्ने प्रधानमन्त्री भनेको धारा 76, 74, 75 हो, ती सबै खारेज गरेर त्यही धारामा अर्को के व्यवस्था गर्नु पर्यो? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेर त्यहाँ लेख्न लाउनु पर्यो। त्यो लेखेर पनि हुँदैन, त्यो संघीय संसदको दुई तिहाई तल्लोले र राष्ट्रिय सभाले दुईटै सभाले पास गरेपछि बल्ल कानुन हुन्छ, कानुन बनेर आउँछ, ऐन बनेर आउँछ, संविधानमा लेखिन्छ, अनि त्यो आएर निर्वाचन आयोगमा दर्ता हुन्छ, निर्वाचन आयोगले त्यसलाई ऐन बनाउँछ, अनि ऐन बनाएर त्यसलाई के गर्छ भने अनि आउने चुनावमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जान सकिन्छ। अब तपाईँ संसद विघटन गर्ने भन्नुभएको छ, अनि अन्तरिम सरकारले अनि संविधान बनाउन पाइन्छ? यो त हामीले फेसबुकमा स्ट्याटस लेखे जस्तो त होइन, सडकमा हामीले नारा जुलुस गरे जस्तो त होइन, यसका लागि त विधि चाहिहाल्छ। तपाईँलाई दुःख लाग्छ मैले यो कुरो गर्दा, अलि तितो लाग्ला, तर वास्तविकता यही हो। त्यो भए हुनाले यसलाई लिएर हामीले स्पष्टका साथ हामीले के भन्नुपर्छ भने डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरका लागि संविधान बन्न पर्यो। त्यसका लागि आधार के छ? अहिलेको सरकार सडकबाट घोषणा गर्ने, संविधान मान्दैन भन्ने, हामी आफ्नो संविधान आफै बनाउँछौँ भन्ने, सडकबाट घोषणा गर्ने, जो जसले मान्छ समर्थन गर्छ उनले मान्छ, अनि त्यो सडकबाट घोषणा गर्दाखेरि अब अन्तरिम संविधान बनाउन पाइन्छ। अनि अन्तरिम संविधान बनाइयो भने के गरिन्छ? अन्तरिम संविधानले अनि त्यहाँ के लेख्ने? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जनताबाट भनेर त्यसमा लेख्ने, अनि लेखेपछि 6 महिनापछि त्यसमा चुनावमा जाने। ल भन्नुहोस् त, अनि त्यो गर्ने हो आइडिया। अब यो संविधान अन्तर्गत तपाईँको प्रधानमन्त्रीले शपथ खाने बित्तिकै त अनि संसदले पारित गरिदिनु परेन तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानका लागि। अहिले त त्यस्तो व्यवस्था छैन, त्यसका लागि त संविधान बन्नुपर्छ, संविधान संशोधन हुनुपर्छ। संविधान संशोधन हुनका लागि त फेरि संसद खुल्नुपर्छ, संसद खोलेर संसदमा 184 जना सांसदको समर्थन चाहिन्छ, नत्र हुँदैन। अनि के त अब हामीले ढुङ्गा हाने जस्तो हो त? होइन। त्यो भए हुनाले यो कुरा पनि स्पष्ट बुझिदिनु होला। यदि मैले यो कुरा झुटो बोलेको छु भने लेखिदिनुहोस्, होइन? अब यसरी तपाईँ जानुपर्ने अवस्था रहन्छ। र यो जातीय हिसाबमा जसरी त्यो कुरा गरिरहेछन् साथीहरू, आफै कुन जातको हुन् है, त्यो मान्छेहरूले त्यस्तो गर्दो रहेछ, किनभने त्यो आफू त्यो क्याटेगोरीको हुन्छ नि त, अनि उसले अरूलाई पनि त्यो ब्लेमिङ गर्ने रहेछ क्या, होइन? त्यो भए हुनाले त्यस्तो गर्दाखेरि तपाईँलाई कसैले भन्छ भनेर अरूलाई ब्लेमिङ गर्नुपर्ने अवस्था छैन। हाम्रा लागि सबै जात सबै धर्म समान हुन्। अब रह्यो अर्को लास्ट मैले विषयवस्तु, अब को को भयो त यो 11,100 जना साथीहरू हेर्दै हुनुहुन्छ, यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। ल के के भयो त? अब नेपालमा कतिपटक व्यवस्था परिवर्तन भयो एकैछिन बुझ्नुहोस् त। जस्तो 2007 सालमा भयो, 7 सालमा पनि यस्तै गरेर काङ्ग्रेस र प्रजा परिषद मिलेर र राजा मिलेर मजाले राणाहरूलाई चौतर्फी आक्रमण गरेर अनि प्रजातन्त्र ल्यायो। तर सरकार बन्दाखेरि कसरी बन्यो? 2007 सालमा अहिले पनि हेर्नुहोस्, आन्दोलन गर्ने मान्छेको सरकार बनेन। आन्दोलन त काङ्ग्रेसले गरेको थियो नि, काङ्ग्रेसको नेता त बीपी कोइराला हुनुहुन्थ्यो, काङ्ग्रेसको नेता त तपाईँ बीपी कोइराला हुनुहुन्थ्यो, काङ्ग्रेसको नेता तपाईँको मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो, काङ्ग्रेसको नेता सुवर्ण शमशेर हुनुहुन्थ्यो, प्रजा परिषद टङ्का प्रसाद आचार्य थिए। उनीहरू प्रधानमन्त्री भए त 7 सालमा। अहिले त के हो र, यो त सामान्य हो, यहाँभन्दा त डिजास्टर थियो, सबैतिर कब्जा गरेको थियो। तर प्रधानमन्त्री को हो? मोहन शमशेर राणा भए। किनभने त्यो राणाले बनाएको संविधान खारेज गर्न पाइँदैन थियो। त्यसका लागि पहिला प्रधानमन्त्री बनाउने, त्यो प्रधानमन्त्रीले खारेज गर्ने व्यवस्था थियो। त्यसका लागि राणा, काङ्ग्रेस र प्रजा परिषद तिनटै दिल्लीमा गएर सम्झौता गरेर त्यसलाई भन्छ दिल्ली सम्झौता। मोहन शमशेरलाई प्रधानमन्त्री बनाउने, अनि त्यो प्रधानमन्त्रीले चाहिँ राणा शासन खारेज गर्ने, अनि बल्ल अरू मान्छे प्रधानमन्त्री बन्ने भएपछि 7 सालमा मोहन शमशेर प्रधानमन्त्री भए, 8 कि 9 सालमा बल्ल मातृका प्रसाद कोइराला पहिलो जनताको छोरा प्रधानमन्त्री हुनुभएछ भने त्यतिखेर पनि संविधानलाई ख्याल गरेर हचुवाका भरमा त्यो काम गरिएको छैन। अब रह्यो अर्को कुरा, 2017 सालमा कसरी भयो भने 17 सालमा राजाले कु गर्नुभयो, सिधै राजाले आफ्नो हातमा लिनुभयो। किनकि 17 सालभन्दा अगाडि बनेको संविधानले अथवा त्यो कानुनले के भन्थ्यो, राजाले आफ्नो हातमा लिन पाउने अधिकार व्यवस्था गरेको थियो, उहाँले आफ्नो हातमा लिनु हो। अहिले फेरि नेपाल आर्मीले यो सत्ता म हातमा लिन्छु 9 महिना, 9 महिनापछि म चुनाव गराउँछु भने त्यो चाहिँ पाउँछ, फेरि संवैधानिक ठहर हुन्छ त्यो चाहिँ, किनभने सङ्क्रमणकालीन हो, मैले सत्ता हातमा लिन्छु भन्न पाउँछ नेपाली सेनाले। त्यो चाहिँ सेनासँग अधिकार मात्रै छ, फेरि नयाँ सरकार बन्नेसँग अधिकार छैन। त्यो भए हुनाले अब हो त्यो छ। अब 17 सालमा त्यो भयो। अब त्यसपछि 46 सालमा के भयो भन्दाखेरि 46 सालमा पञ्चायत ढल्दाखेरि के भएको छ? पञ्चायत ढल्दाखेरि त्यतिखेर के भयो? पञ्चायत ढलिसकेपछि अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकार बनेपछि अन्तरिम सरकार कसरी बन्यो? किशनजी प्रधानमन्त्री हुनुभयो, सबै मिले, दलहरू सबै त्यतिखेरको पञ्चायतहरू सबै मिले, हामीले हारे भने तर के थियो त्यहाँ? राजा थियो। राजाको हातमा के थियो? कुनै पनि सरकार विघटन गर्ने र कुनै पनि सरकार बनाउनका लागि संसद चाहिँदैन थियो। त्यतिखेर सिधै राजाले घोषणा गर्न पाउने अधिकार थियो। पञ्चायतमा त्यो कानुन थियो। त्यही भएर राजा वीरेन्द्रले के गर्नुभयो? पञ्चायतलाई खतम गरेर सिधै उहाँको राष्ट्रिय के भन्छ राष्ट्र सम्बोधनका नाममा उहाँले कृष्णप्रसाद भट्टराईलाई देशको प्रधानमन्त्री घोषणा गर्नुभयो। त्यो व्यवस्था थियो कानुनमा। अब 62-63 के भयो? 62-63 र अहिले ठ्याक्कै एउटै हो। के थियो 62-63मा? राजाले सिधै अर्को मान्छेलाई प्रधानमन्त्री बन्न पाउने व्यवस्था थिएन। तर त्यो गल्ती त राजाले गर्नुभएको थियो अगाडि, त्यही भएर आन्दोलन भयो। अनि राजाले के आइडिया गर्नुभयो? संसद बिउताइदिनु भयो। 2056 सालमा जो निर्वाचन भएको संसद थियो त्यो संसद उहाँले बिउताइदिनु भयो। संसद बिउताएर के भयो? त्यतिखेर प्रतिनिधि सभा बन्यो, प्रतिनिधि सभाका सांसदहरू छानिए। जो अब त्यसपछि दलहरूले यतिजना यतिजना मान्छे सांसद बनाउने भने प्रतिनिधि सभा बनाए, प्रतिनिधि सभामा छिरे। प्रतिनिधि सभाको पहिलो बैठकले, नत्र प्रचण्ड हुनुपर्ने हो नि त 64-65मा प्रधानमन्त्री, प्रचण्ड किन भएनन् भने त्यतिखेरको प्रतिनिधि सभाको सदस्यमा प्रचण्ड थिएनन्। सरी माफ गर्नु, प्रचण्ड थिए तर उनी भएनन्, किनकि उनीहरूको समीकरण मिलेन मलाई लाग्छ जहाँसम्म। थिए या थिएनन् मलाई चाहिँ अलिकति जानकारी छैन है, यसमा मैले झुटो बोल्नु हुँदैन, मैले हेर्नुपर्छ। तर अनि के गरे, प्रतिनिधि सभाको पहिलो बैठकले सबै सांसदहरू बसेर कसलाई बनाए? प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई बनाए र अनि अन्तरिम सरकार बन्यो। त्यो सबै दलहरूको सहमतिमा बन्यो। अनि त्यो अन्तरिम सरकारले चुनाव गराए 2064 सालमा प्रतिनिधि सभाको। त्यो चुनावबाट अनि आएपछि अनि बल्ल प्रचण्डले बहुमत ल्याएर प्रचण्ड के भयो? यो देशको प्रधानमन्त्री भयो भने। अब अहिले हामीले जित्यौँ 62, 82, 83, यो अहिलेको यो सालमा हामीले जित्यौँ होइन। अब जितिसकेपछि त संवैधानिक आधारबाट यदि प्रधानमन्त्री नियुक्ति गर्ने हो भने त पहिलाको मन्त्री परिषदले संसद विघटन नगरी, मन्त्री परिषदले सङ्क्रमणकालीन घोषणा नगरी, राष्ट्रपतिले त शपथै खुवाउन मिल्दैन, त्यो पनि संसदको सदस्य नभएको व्यक्तिलाई। अब कसरी तपाईँ प्रधानमन्त्री मान्नुहुन्छ? त्यही भएर हुनाले यसलाई आधार के छ त? आधार जम्मा एउटा चिज छ। त्यो भएको हुनाले दोभाषी प्रवृत्ति नगर्देऊ साथी हो। संविधान पनि मान्छु भनेर भन्ने, अनि अन्तरिम संविधान पनि चाहिन्छ भन्ने, अनि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अबको 6 महिनापछि लड्ने हो भन्ने, अनि संसद पनि विघटन गर भन्ने, अनि कसरी हुन्छ? कसरी हुन्छ ल भन्नु त? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी जानका लागि त संसद चाहिएला नि त, त्यसका लागि त कानुन बन्नु पर्ला, संविधानमा संशोधन हुनु पर्ला। त्यो संविधान संशोधन हुने त प्रधानमन्त्रीले होइन, संसदले नै हो। अनि तपाईँ भन्नुहुन्छ संसद विघटन गरे, संसदै नभएको ठाउँमा त्यो नै आउँदैन, अनि कानुनै नआयो भने तपाईँले 6 महिना पछाडि चुनाव लड्दाखेरि के तपाईँ त्यस पछाडि त्यो लाइनमा जान सक्नुहुन्छ त? सक्नुहुन्न, त्यो अवस्थै छैन। हो, कसैलाई रिस उठ्या होला अहिले, यो गलत कुराहरू राख्ने मान्छेलाई रिस उठ्या होला मेरो अनुहार देखेर उठ्छ, किनकि भ्रष्टाचारीलाई त रिस उठ्छ मेरो अनुहार देखेर, तर वास्तविकता यही हो होइन। अब अर्को कुरा के गर्छन् साथीहरूले, संविधान मान्छौँ, अन्तरिम सरकार राष्ट्रपतिले घोषणा गर्नुपर्ने। अब तपाईँले यो 2072 सालको संविधान मान्नुभयो भने त राष्ट्रपतिले कुनै पनि आधारमा त्यो पनि संसदको सदस्य नभएको व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति नै गर्न पाउन्न। हो, अहिले तपाईँले सेनासँग मिल्नु भएको छ, सेनाको हतियार देखाएर तपाईँले प्रधानमन्त्री नियुक्ति गर्नुहोला होइन, तर समस्या कहाँनिर हुन्छ भने कसैले भोलि अदालतमा मुद्दा हाल्ने बित्तिकै यो सरकार अवैधानिक भन्छ भने जनताको रगत पसिना त गयो नि। अहिले यही लाइनमा छ अहिले शेरबहादुरजी, प्रचण्डजी, केपी शर्मा ओली, माधव नेपाल, उपेन्द्र यादव यो लाइनमा छ। अहिले सडकमा आन्दोलन उठेको छ, काटाकुट्टा गरेर यिनीहरूलाई चाहिँ चट्टै पारेर मानिदिउँ, राष्ट्रपतिलाई कानुनै मिचेर संविधानै मिचेर शपथ खुवाइदिउँ। अब एक महिनापछि यो आन्दोलन थम्मथम्म भइहाल्छ, अनि एकजना जाने अदालतमा मुद्दा हाल्ने, अवैधानिक गर्ने, अनि सबैलाई पक्रेर जेल हाल्ने। अहिले यिनीहरूको डिजाइन यो हो। यो कुरा जेनजीका साथीहरूले बुझे जस्तो मलाई लाग्दैन, बुझेको भए त यो कुरै गर्दैन, कसरी कुरा गर्न सक्छ? त्यो भएको हुनाले अहिले स्पष्टका साथ मैले भने के हो भने, स्पष्टका साथ म अहिले भन्न के चाहन्छु भने हाम्रो स्पष्टका साथ तपाईले के गर्नुपर्छ भने सडकबाट प्रधानमन्त्री घोषणा गर्नुपर्छ, सडकबाटै नयाँ संविधान घोषणा गर्नुपर्छ। यो संविधान मान्दैन भनेपछि मात्र यसको विकल्प छ, अरू छैन। आर्मी चिफले बनाउने होइन। आर्मी चिफले कुनै पनि सरकार बनाउने र फाल्ने अधिकार आर्मी चिफसँग छैन। आर्मी चिफले त अहिले एकै समयका लागि संक्रमणकालीन छ, म सुरक्षा गर्छु भनेर लगे, तर उहाँलाई कानुनी र संवैधानिक अधिकार छैन। त्यो भएको हुनाले यसरी जाने हो। सबै साथीहरूले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, स्पष्टका साथ गरिदिनु होला, किनभने जे छ सत्य कुरा यही हो। अब रक्सी खाएर आउने साथीहरूलाई यो कुरा चित्त बुझ्दैन, बुझोस् कसरी, दिमाग भए पो बुझ्छ। त्यो भएको हुनाले यो हिसाबमा जानु पर्यो, यसरी जानु पर्यो। यो हो वास्तविकता। यो वार्तामा जाने साथीहरूको दिमागमा यो कुरा पुग्नु पर्यो। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। र युवा साथीहरूको जुन अहिले छ यो रगतलाई खेर नफालौँ है। सरकार बनाऊ, तर कस्तो बनाऊ, एक महिना टिक्ने नबनाऊ, 15 दिन टिक्ने नबनाऊ। सरकार सके 6 महिना त्यहाँभन्दा छैन भने त्यहाँभन्दा अझै लामो टिक्ने पनि बनाऊ। त्यसरी जाउँ, कानुनी रूपमै जाउँ। कानुनी रूपमा जानका लागि सरकार र यिनका रगत यदि तपाईँको यो अहिले मरेका 51 जना मान्छेको बलिदानको प्राप्त गरेको यो प्राप्तिलाई बेकारमा तपाईँको ज्ञान संविधान संविधान भनेर हामी यिनीहरूलाई खेर नफालौँ। ल, मैले बोलेका धाराहरू, मैले बोलेका दफाहरू यदि गलत छन् भने म फेरि भिडियो बनाउनु।